Energy. Energy is defined as the capacity to do work by any object. अब जब हामीले चाहिँ कुनै एउटा अब्जेक्टलाई एउटा ठाउँदेखि अर्को ठाउँ लाने अथवा केही कुरा उठाइरहेछ भने हामीलाई त्यो काम गर्नको लागि एनर्जी चाहिन्छ। त्यही कुरा चाहिँ हामीले यो फिगरबाट हेर्न सक्छौँ। यो फिगरमा एउटा चाहिँ छ, मान्छेले एउटा अब्जेक्टलाई भर्टिकली माथि उठाइरहेछ, अर्को चाहिँ एउटा मान्छे सिधै तल पल्टिरहेको छ। यो दुवै कुरा गर्ने बेला हामीलाई के चाहियो त? एनर्जी त चाहियो नि त। भनेको कुनै काम गर्न चाहिँ कति क्यापेसिटी छ, त्यसले चाहिँ एनर्जी डिटरमाइन गर्ने भयो। हामीले यसमा डिस्कस गर्ने भनेको एउटा चाहिँ काइनेटिक एनर्जी हो। काइनेटिक एनर्जी भनेको when a particle is moving with a certain velocity, then the energy associated with it is known as the kinetic energy. जब कुनै पार्टिकल चाहिँ मोसनमा हुन्छ, त्यति बेला चाहिँ त्यसको एनर्जी भनेको काइनेटिक एनर्जी हो। हामीले यो फिगरबाट हेर्न सक्छौँ, त्यहाँ एउटा मान्छे चाहिँ के गरिरहेछ त? एउटा इन्क्लाइन्ड प्लेनबाट झरिरहेछ। जति तल आयो, उसको भेलोसिटी त्यति इन्क्रिज हुन्छ, भनेको काइनेटिक एनर्जी पनि के भयो त? बढ्दै जाने भयो। त्यसरी नै हामीले विन्ड मिललाई पनि हेर्दा हुन्छ। विन्ड मिलमा पनि त्यो जुन सेड्सहरू छ, तिनीहरू चाहिँ के गरेर हुन्छ? तिनीहरू सर्टेन भेलोसिटीले एउटा सर्कुलर मोसनमा मुभ गरिरहेको हुन्छ र तिनीहरूसँग पनि केही न केही काइनेटिक एनर्जी चाहिँ एसोसिएटेड हुन्छ। अर्को छ हामीसँग potential energy. Potential energy is possessed by a body due to its position or configuration in the system भनौँ। अब त्यो भनेको यदि एउटा पार्टिकल चाहिँ एउटा सिस्टमभित्र छ र त्यसको पोजिसन चाहिँ के भयो त? सिस्टमबाट सर्टेन हाइटमा छ भने चाहिँ त्यो पार्टिकलले पोटेन्सियल एनर्जी चाहिँ त्यो पार्टिकलसँग हुन्छ भनिन्छ। हामीले एउटा सिम्पल एरो र बोको हामी इक्जाम्पल लिऊँ। जब हामीले चाहिँ एरोलाई के गर्छौँ त? हामीले एउटा बोमा चाहिँ पछाडि तान्छौँ, हामीले त्यसको इनिसियल पोजिसन त चेन्ज गर्यो भनेपछि त्यससँग केही न केही चाहिँ पोटेन्सियल एनर्जी के हुन्छ त? त्यससँग केही न केही चाहिँ पोटेन्सियल एनर्जी एसोसिएटेड हुन्छ। त्यही गरी कुनै एउटा पार्टिकल चाहिँ सपोज ऱ्यान्डम ठाउँमा मुभ गरिरहेछ, सर्टेन हाइटबाट तल गइरहेछ, माथि आइरहेछ भने के हुने भयो त? जब त्यो म्याक्सिमम पोइन्टमा हुन्छ अथवा म्याक्सिमम हाइटमा हुन्छ, त्यति बेला चाहिँ त्यसको पोटेन्सियल एनर्जी हाई हुने भयो। जब त्यो बेस लेभलमा हुन्छ, त्यति बेला त्यसको पोटेन्सियल एनर्जी लो अथवा जेरो पनि हुनसक्छ। र जब पार्टिकल चाहिँ मोसनमा हुन्छ, त्यति बेला चाहिँ पार्टिकलको के देखिन्छ त? काइनेटिक एनर्जी पनि देखिन्छ। अब हामीले यही दुईवटा एनर्जीको चाहिँ एक्सप्रेसनसँग डिल गर्ने हो। सपोज हामीसँग एउटा अब्जेक्ट छ जसको मास चाहिँ एम भनौँ, यसको इनिसियल भेलोसिटी चाहिँ जेरो छ र यो अब्जेक्टलाई चाहिँ सर्टेन फोर्स एफले चाहिँ एफेक्ट गरेर यसलाई चाहिँ डिस्टेन्स एस चाहिँ मुभ गराइदियो। अब डिस्टेन्स एस मुभ गर्ने बेला चाहिँ यसको भेलोसिटी के आउन गयो त? भिए भनेर आयो भनेर भनेको छ। भनेपछि if acceleration of the body be represented by a, अनि यो एक्सिलरेसन चाहिँ कन्सट्यान्ट एक्सिलरेसन हो है। भनेपछि हाम्रो एक्सप्रेसन के आउँछ त? हामीले एसयुभिएटी रुल युज गर्न मिल्छ। V square is equals to u square plus 2as भनेर हाम्रो एक्सप्रेसन छ, जुनमा युको भ्यालु हामी जेरो हालौँ, एस चाहिँ हाम्रो एस नै भइहाल्यो, भी हाम्रो फाइनल भेलोसिटी भी नै छ, जहाँबाट एक्सप्रेसन आयो हाम्रो v square is equals to 2as भनेर। यसमा हामीले as is equals to v square by two भनेर हामीले इक्वेसन बनाएको छौँ। अब हामी यसलाई चाहिँ लगेर वर्क डनमा राखौँ। हामीलाई थाहा छ वर्क डन भनेको एफ इन्टु एस हो भनेर, जहाँ एफ भनेको त फोर्स हो। अनि न्युटन सेकेन्ड ल अफ मोसनबाट हामीलाई के थाहा छ? एफ इक्वल्स टु एमए भनेर थाहा छ। अब त्यहाँ एएस भन्ने टर्म आयो। अगाडिको इक्वेसनबाट त्यो एएसलाई हामीले जब रिप्लेस गर्छौँ, त्यति बेला हाम्रो वर्क डन के आउन गयो त? Work done is equals to m into v square divide by two आयो। एज अ होल यो एक्सप्रेसन के छ त? W equals to half mv square भनेर भन्छौँ हामी। यो एक्सप्रेसन चाहिँ के को एक्सप्रेसन हो त? काइनेटिक एनर्जीको एक्सप्रेसन हो। अब हामी अर्को टर्म छ हामीसँग यहाँ वर्क एनर्जी थ्योरम हेरौँ। वर्क एनर्जी थ्योरम भनेको चाहिँ वर्क डन र एनर्जीमा रिलेसन के छ भनेको हो। Total work done by a force acting on a body is equals to total change in its kinetic energy भनेको। अब यसमा चाहिँ के देखाउन खोजेको छ भन्दाखेरि जब एउटा अब्जेक्ट, अघि नैकै अब्जेक्ट भनौँ, मास एम छ, त्यसलाई चाहिँ पोइन्ट एदेखि पोइन्ट बीमा लाने बेला डिस्टेन्स एस छ, फोर्स एफ अप्लाई भएको छ, इनिसियल भेलोसिटी you छ र फाइनल भेलोसिटी जेरो छ। भनेपछि हाम्रो इनिसियल काइनेटिक एनर्जी के भयो? हाफ एमयु स्क्वायर भयो। फाइनल काइनेटिक एनर्जी चाहिँ हाम्रो हाफ एमभी स्क्वायर हुन गयो। अब हाम्रो work done by a force हामीले अघि नै निकालेको डब्लु इक्वल्स टु एमएएस भनेर, अनि हाम्रो जुन इक्वेसन अफ मोसन छ v square equals to u square plus 2as मा।
हामीले त्यसमा चाहिँ अब यो एक्सप्रेसनमा चाहिँ हाम्रो अघि नै पो युको भ्यालु जेरो थियो, अहिले त हाम्रो युमा सर्टेन भ्यालु छ भनेपछि हाम्रो AS is equals to half V square minus U square आउँछ। जब यो दुईवटा इक्वेसनलाई हामी कम्बाइन गर्छौँ त्यति बेला हाम्रो इक्वेसन आउन गएको छ half MV square minus half MU square। यो भनेको के भयो त? फाइनल काइनेटिक एनर्जीमा चाहिँ हामीले के गर्यो? इनिसियल काइनेटिक एनर्जी सब्ट्र्याक्ट गर्यो, जहाँबाट चाहिँ मेरो के को एक्सप्रेसन आएको हो त? वर्क डनको एक्सप्रेसन आएको हो। Hence we can say that the work done on moving the body from A to B by applying force F is equal to the increase in kinetic energy of the body.